तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र बैशाख 18 गतेको कुरा गर्दैछु। विशेष दिन हो मोहिनी एकादशी। महिनामा दुईवटा एकादशीहरू हरेक महिना पर्ने गर्दछन् र मोहिनी एकादशीको कुरा गर्दैछु। बैशाख 18 गतेको दिनमा पर्ने एकादशी मोहिनी एकादशी हो। यो दिनमा यदि घरमा शालिग्राम मात्रै तपाईले राख्नुभएको छ भने पनि केही प्रयोग गर्नुहुन्छ भने आँटेको पुग्छ मित्र। शालिग्राम पनि छ, विष्णु भगवानको प्रतिमा पनि छ र तुलसीको मठ पनि छ भने त अत्याधिक उत्तम हुन्छ। यो विशेष तिथि हो मोहिनी एकादशीको तिथि। अब यो दिनमा हामीले केही कर्महरू जस्तो शालिग्राम तपाईले घरमा राख्नुभएको छ भने धेरै ठुलो कसरत गर्नु परेन। यो विष्णु भगवानको दिन भएको कारणले शुद्धिकरणमा रही शालिग्राममा यो एक चिज मात्रै तपाईले चढाउन सक्नुहुन्छ भने पनि अवश्य फलिफाप भएर जान्छ। आँटेका सोचेका कुराहरू पुरा हुन्छन् मित्र। जीवनमा धेरै सोचियो पुरा भएन, धेरै सपना देखियो तर साकार कहिले भएन। यो खालको परिस्थितिबाट सायद तपाईँ गुज्रिनु भएको छ भने यो एकादशी तपाईका लागि फलिफाप बोकेर आएको छ। प्राप्तिका लागि केही कर्म त गर्नुपर्छ नि। एकादशी आफैमा पनि शुद्धिकरणको समय हो। त्यो कारणबाट अब म बताउँछु यो एकादशीको महत्त्व के हो र हामीले के कस्तो कर्म गर्न सक्छौँ र शालिग्राममा के गर्ने त। एकादशीको दिन छ, ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सम्पूर्णले निवृत्त भएर शुद्ध वस्त्र धारण गर्नुहोस्। बुझ्नुलाई शुद्ध वस्त्र धारण गर्नुहोस् र आफ्ना नित्य कर्महरू, तुलसीलाई जल चढाउने, तुलसीमा घिउको दीपक अवश्य पनि बाल्नुहोस्, सूर्यलाई अर्घ अवश्य पनि दिनुहोस्। तर सूर्यलाई अर्घ दिँदा तुलसाको मोठको छेउछाउबाट र घाम उदाइसकेपछि दिनुपर्ने हुन्छ। आफ्ना नित्य कर्म अन्तर्गत पाञ्चायन देवी देवताका जुन तपाईँ पूजा गर्नुहुन्छ यो क्रममा शालिग्राम भगवान तपाईँले घरमा राख्नुभएको छ भने शालिग्राममा तुलसीको मञ्जरी लगेर अर्पण गर्नुहोस्। मोहिनी एकादशीको दिनमा जो कोहीले शालिग्रामलाई तुलसीको मञ्जरी अर्पण गर्छ अवश्य पनि आँटेका सोचेका कुराहरू पुरा हुन्छन्, फलिफाप भएर जान्छ। आजसम्म नभएको तपाईँका सपनाहरू साकार अबबाट साकार हुनेछन् मित्र। यो मोहिनी एकादशी विशेष महत्त्व बोकेको एकादशी भएको कारणले तपाईँले शालिग्राममा तुलसीको मञ्जरी अर्पण गर्नुहुन्छ भने अवश्य पनि आँटेका सोचेका कुराहरू पुरा हुन्छन् मित्र। बिहानको पूजा विशेष रूपमा तपाईँले शुद्ध मनबाट गर्नुहोस्। मूर्ति फोटाहरूको सरसफाइ पूर्ण रूपले गर्नुहोस्। पहेँलो चन्दन, पहेँलो तिलक लगाइदिनुहोस्, पहेँला फलफुलहरू चढाउनुहोस्। विशेष त हामी नैवेद्य भन्ने गर्दछौँ, पहेँला फलफुलहरू चढाउनुहोस्। विष्णु भगवानको, माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्। सम्पूर्ण पाञ्चायन देवी देवताको पूजा गर्नुहोस् र विशेष त विष्णु सहस्र नाम एउटा पुस्तक पाइन्छ, विष्णुका नामहरू भएका तपाईँले पाठ गर्न सक्नुहुन्छ। होइन त्यो पुस्तक तपाईँसँग छैन भने ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, यही नै मन्त्र तपाईँले पाठ गर्न सक्नुहुन्छ मित्र। बुझ्नुहोला है। अब व्रत बस्नेले त व्रत बस्दा हुन्छ, अत्याधिक उत्तम हुन्छ, तर कामको सिलसिला यो कारणले गर्दा यो भाग दौडको जीवन छ, कर्मक्षेत्रमा पनि लाग्नु पर्यो, यो कारणबाट व्रत बस्न सकिँदैन भने कुनै पनि एकादशी, मोहिनी एकादशीको मात्रै सन्दर्भ होइन कि कुनै पनि एकादशीमा शुद्धिकरणमा रहनुपर्छ। हामीले सकेसम्म चामल नखाने यो दिनमा, बरु आफ्नो भागको चामल कसैलाई अर्पण गर्ने। एकादशी भन्नु नै नरले नारायणसँग भेट गर्ने समय हो, बुझ्नु होला है। प्रत्यक्ष आँखाले नारायण देखिँदैन, तर तपाईँले मनको भावले देख्न सक्नुहुन्छ। त्यो कारणबाट यो विशेष त नरले नारायणसँग भेट गर्ने समय भएको कारणले यो छाक बार्नुहोस् भन्नुको अर्थ तपाईँले चामलको प्रयोग चाहिँ नगर्नुहोस् एकादशीको दिनमा। र तपाईँको भागको चामल खाद्यान्न के गर्ने त भन्दा दुखी गरिबको नाममा दान दिने। तपाईँले नखानुको अर्थ के त भन्दा अरू कसैले भोग गरोस् त्यो चिजको, दुखी गरिबको नाममा तपाईँले दान दिन सक्नुहुन्छ मित्र। दिनभरिको समय शुद्धिकरणमा रहनुहोस्। फलफुल खान मिलिहाल्छ, कन्दमूल खान मिलिहाल्छ, तातो पानी चिसो पानी खान मिलिहाल्यो, जुसहरू खान मिलिहाल्यो, चामलै किन खानु पर्यो त? हामी भुजा भन्छौँ, भात भन्छौँ, जे भन्छौँ, तर चामललाई पकाएर नै खाने हो। यो कर्म भने यो दिनमा बन्द गरौँ, बरु त्यो चामल कुनै गरिबको नाममा जाओस्। दानको महत्त्व ठुलो छ, त्यो कारणबाट पनि एकादशीको दिनमा तपाईँले सकेको दान दिने। सुन दान दिनुपर्छ, चाँदी दान दिनुपर्छ, हिरा दान दिनुपर्छ भन्ने सन्दर्भ होइन। के सक्नुहुन्छ त?
आफ्नो छाकको चामल दान दिन सक्नुहुन्छ। त्यो बाहेकका अरू अब गर्मी महिना चढ्दैछ, बर्सात सुरु हुने समय छ, छाता दान दिन सक्नुहुन्छ। यस्ता चिजहरू जे सकिन्छ त्यही दान दिने हो। यति नै दान दिनुपर्छ, यो नै दान दिनुपर्छ भन्ने जबरजस्ती रहँदैन। तपाईँको मनले के सोध्छ त्यही अनुरूप अन्न दान दिँदा पनि भयो, होइन भने छाता दान दिनु अत्याधिक उत्तम हुन्छ, तिल दान दिनु उत्तम हुन्छ। एकादशीको दिन विष्णु भगवानको महिमा बोकेको दिन भएको कारणले गर्दा पनि मैले शालिग्रामलाई विशेष त तुलसीको मञ्जरी चढाउनुहोस्, मञ्जरी नभएमा हरियो पात मात्रै भए पनि चढाउनुहोस्, अवश्य पनि फलिफाप हुन्छ, आँटेका सोचेका कुराहरू पुरा हुन्छ। सन्ध्याकालीन समयमा विशेष आराधना र प्रार्थनाका साथमा विष्णु भगवानको आराधना प्रार्थना गर्नुहोस्। अनि यसै गरी भोग अवश्य पनि लगाउनुहोस्। केही नैवेद्यहरू बनाउनु भएको छ, केही पकाएका चिजहरू छन् भने भोग लगाउनुहोस्। र बेलुकाको खाना खाने सन्दर्भमा मैले भनिहालेँ, तपाईँले दैनिकी रूपमा खाइरहेको चामल पकाएर अथवा भात नखाने हो, त्यो बाहेक अरू चिजहरू कन्दमूलहरू, फलफुल यी चिजहरू तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। र दिनभरिको समयमा पनि दान दक्षिणा गर्ने, साथमा तपाईँको मुखबाट कटु वचनहरू नजाउन्, घरमा झै झगडा झमेला कसैप्रति पनि नराम्रो व्यवहार नहोस्, एकादशीको दिन छ, विशेष ख्याल हामीले राख्नुपर्ने हुन्छ। मित्र, पाहुनाहरू आउन सक्छन् घरमा, तपाईँले गर्ने व्यवहार हेरिन्छ। विशेष त ईश्वरको कृपा तपाईँको घरमा हुनका लागि पनि तपाईँको व्यवहार यथोचित हुनुपर्यो, ससम्मानपूर्वक व्यवहार हुनुपर्यो। तपाईँले गर्ने व्यवहारकै कारणबाट तपाईँको भविष्य कस्तो हुन्छ भनेर निर्धारित भइरहेको हुन्छ। अब रात्रिकालीन समयमा सकिन्छ भने त भागवत भक्तिमा लाग्ने, भजन कीर्तनका साथमा बस्ने हो, तर यो नसकिने अवस्था हुनसक्छ। भुइँमा ओछ्यान लगाएर सुत्नुहोस्, ब्रह्मचर्यको पालना गर्नुहोस्। मित्र, यदि गर्न सकियो भने अवश्य पनि मोहिनी एकादशीबाट प्राप्ति हुने फल तपाईँले प्राप्त गर्नुहुनेछ। मोहिनी एकादशीको महत्त्व किन ठुलो रहन गयो त भन्दा, विशेष त तपाईँ कुनै मोहमा मायामा पर्नुभएको छ भने यो मोह मायाबाट उम्किनका लागि पनि विष्णु भगवानको साथ चाहिन्छ र विष्णु भगवानको आराधना र प्रार्थना गर्ने दिन यही हो। अब कथाले के भन्छ त, कथाको सार के हो त, यो एकादशीको कथाको सार के हो त भन्दा, कुनै एक समय एकजना प्रतापी राजा थिए। राजाका 5 भाइ सन्तान थिए। 5 भाइमध्ये एक भाइ अति नै दुष्ट, दुर्व्यसनीमा लागेको। यो कारणले राजाले सहन सकेनन् र ती एक भाइ छोरालाई घरबाट निकालिदिए, अर्थात् दरबारबाट निकालिदिए। अब दरबारबाट निक्लिएपछि त्यो शान र शोहरत त हरायो। त्यो कारणले दुर्व्यसनीमा लागेका छोराले साह्रै दुःख पाए। यो दुःखको भवसागरबाट मुक्तिको बाटो के त उनी खोज्न थाले, कतै भेटेनन्। र एक दिन महर्षिसँग भेट भयो र महर्षिले दुःखको कारण यो हो र यसबाट मुक्ति प्राप्त गर्नका लागि मोहिनी एकादशीको व्रत लिनु भनी अराए, सम्झाए। यही अनुरूप ती व्यक्तिले पनि मोहिनी एकादशीको व्रत लिन थाले। व्रतको प्रभावका कारण उनी विशेष त तङ्ग्रिँदै गए र सुखको प्रादुर्भाव बढेर गयो। त्यो कारणबाट पनि मोहिनी एकादशीको व्रत लिनुहुन्छ भने कुनै दुर्व्यसनीमा लागिएको छ, कुनै अन्जानमा पाप भएको छ, माया मोहमा विशेष अड्किनु भएको छ, मायाजालको बन्धनमा फस्नु भएको छ, यी सम्पूर्ण चिजबाट मुक्तिका लागि पनि मोहिनी एकादशीको व्रत लिनु आवश्यक छ भनी शास्त्रमा बताइएको छ। त्यो कारणबाट पनि आज मोहिनी एकादशीमा हामीले शालिग्रामलाई के चढाउने यही सन्दर्भ मैले तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने अवश्य पनि यो सम्भव छ। यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य हेरिरहेछ। मित्र, विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। हौसला मिलिरहेको छ नयाँ नयाँ विषय र वस्तुहरू लिएर आउनका लागि। यस्तै अपेक्षा गरेको छु, यस्तै साथ र सहयोगको अपेक्षा राखि नै रहेका छौँ हामीले। त्यसैले पनि नयाँ भिडियो लिएर आउँछु नै, त्यतिन्जेलका लागि प्रतीक्षा गर्नुहोला। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।